नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, सेवाग्राहीको बढी चाप हुने केही सरकारी कार्यालयहरू पुस 1 गते मंगलबारदेखि बिहान 6 बजेबाटै खुल्ने भनिएकामा त्यसको भोलिपल्ट बुधबार के भयो होला? के बिहान 6 बजे नै सरकारी कर्मचारीहरू कार्यालय पुगेर सेवाग्राहीको काम गर्न थाले होलान् कि जाडो छ भनेर गएनन् होला? वा कर्मचारीहरू चाहिँ गए, सेवाग्राही चाहिँ बिहानै गए कि गएनन् होला? यदि दुवै गएका भए बिहान बिहानै सरकारी काम कसरी भयो होला भनी जान्ने चाहना तपाईलाई पनि होला भनेर हामी बुधबार बिहान 6 बजे अघि नै काठमाडौँका केही सरकारी कार्यालयमा पुगेका थियौँ। पुसको मौसम जाडो त थियो नै, छोटो दिन हुने भएकाले पनि बिहानको झिसमिसेमै सरकारी अड्डाहरूमा जे देखियो त्यो आजको पावर न्युजमा।
पुस 1 गतेबाट सरकारले अत्यावश्यक सरकारी कार्यालयहरू बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म 12 घण्टे सेवा सुरु गरेको छ। जनताको अत्याधिक चाप रहने कार्यालयहरूमा यस्तो सेवा सुरु गरिएको हो। जस अनुसार जिल्ला प्रशासन कार्यालयको राहदानी र नागरिकता फाँट, नापी, मालपोत, यातायात, खानेपानी, विद्युत, टेलिफोन लगायतका बढी भिड हुने कार्यालयहरूमा यस्तो सेवा सुरु गरिएको हो। त्यस्तै वैदेशिक रोजगार र श्रम अनुमति पत्र लिने कार्यालयहरूमा पनि यो सेवा सुरु भएको छ। सहज रूपमा जनतालाई सरकारी सेवा पुर्याउन पूर्वाञ्चलको मोरङ, मध्यमाञ्चलको काठमाडौँ, पश्चिमाञ्चलको रूपन्देही, मध्यपश्चिमाञ्चलको बाँके र सुदूरपश्चिमको कैलाली जिल्लाबाट जनताको बढी चाप हुने कार्यालयहरूबाट पुस 1 गतेबाट यस्तो सेवा सुरु भएको छ। सरकारले नागरिकताको प्रमाणपत्र, जग्गाको रजिस्ट्रेसन तथा कित्ता काट गर्ने, सवारी साधन दर्ता, स्वामित्व हस्तान्तरण र अनुमति पत्र दिने, वैदेशिक रोजगारीमा जानेलाई श्रम स्वीकृति जारी गर्ने, कम्पनी रजिस्ट्रेसन गर्ने, धारा बत्ती र टेलिफोनको महसुल बुझ्ने र स्थानीय निकायबाट सिफारिस लिने लगायत सर्वसाधारणलाई सेवा उपलब्ध गराउने कार्यालयबाट 12 घण्टे सेवा सुरु गरेको हो। राणाकालीन समयमा सुरु भएको 10 देखि 5 बजेसम्मको कार्यालय समयलाई परिवर्तन गरी जनतालाई तत्काल र प्रभावकारी सेवा दिन यस्तो सुरुवात गरिएको हो। सरकारले जनताप्रति उत्तरदायी भएर सहज रूपमा सरकारी सेवा पुर्याउन जनताको चाप बढी हुने सरकारी कार्यालयमा यो सेवा उपलब्ध गराउन मन्त्री परिषदको बैठकले मंसिर 4 गते निर्णय गरेको थियो र त्यस अनुसार पुस 1 गतेबाट यो सेवा लागू भएको हो। र यो सेवा लागू भएको दोस्रो दिन पुस 2 गते हामी सेवा दिने त्यस्ता कार्यालयहरूको अनुगमनका लागि पुगेका थियौं। कार्यालय नम्बर 1, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, मिति 2071 साल पुस 2 गते, समय बिहान 6 बजे। यो जिल्ला प्रशासन कार्यालय काठमाडौँको दृश्य हो र यति बेला बिहानको ठिक 6 बजेको छ। 2 दिन अघिसम्म बिहान 10 बजेबाट खुल्ने जिल्ला प्रशासन कार्यालय काठमाडौँको नागरिकता फाँटको दृश्य हो यो। यहाँ एका बिहानै सरकारी कर्मचारीहरू सेवाग्राहीको काम गर्न उपस्थित भएका छन्।
छ त भइसक्यो त।
होइन, अघि बज्यो, अघि आयो उता पासपोर्टको गफ गरेर बस्यो।
हो र, अहिले हामी आएपछि त कार्यालय सहयोगले खोल्नु यो ढोका त।
होइन, हिटर पालेर हिँडे म अघि नै।
प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन समितिका संयोजक तथा नेपाल सरकारका पूर्व सचिव कृष्णहरि बास्कोटाको प्रतिवेदन अनुसार सरकारले पुस 1 गतेबाट अत्यावश्यक सेवालाई 12 घण्टे बनाएपछि यहाँ कर्मचारीहरू सेवा दिनका लागि बुधबार बिहानै उपस्थित भएका थिए र झिसमिसे बिहानका बीच कर्मचारीहरूको चहल पहल देखिएको थियो। कार्यालय बिहान 6 बजे खुलेको भए पनि सेवाग्राही भने 6 बजे नै कार्यालयमा आएनन्। कर्मचारीहरू उपस्थित भए पनि सेवाग्राही नभएकाले जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी लगायतका प्रशासकीय अधिकृत र कर्मचारीहरू हिटर तापेर बसेको भेटियो। कतिपय कर्मचारी भने सेवाग्राही नआएपछि आफूले गर्न सकिने काम गर्दै गरेका थिए। बिहान 6 बजेबाट खुलेको जिल्ला प्रशासन कार्यालयको दोस्रो दिन अनुगमनमा पुग्दा केही कर्मचारीहरूले सेवाग्राही नआउने भएकाले कार्तिकदेखि फाल्गुनसम्म चाहिँ बिहान 8 बजे कार्यालय खोले राम्रो हुने सुझाव दिए।
म आफू व्यक्तिगत चाहिँ के भन्छु भनेदेखि यो 5 महिना कार्तिक, मङ्सिर, पुस, माघ, फागुनसम्म त्यो चाहिँ 8-6 गरिदिएको भएदेखि मान्छे पनि आउँथे, हामीलाई पनि सहज हुन्थ्यो। त्यहाँपछि अरू महिना चाहिँ छ छ नै गर्दा पनि मान्छेहरू आउँछन् होला जस्तो आउँथे होला जस्तो लाग्छ।
सेवाग्राही नआए पनि सरकारले गरेको निर्णय आफूहरूले मान्नुपर्ने दायित्व अनुसार नै जिल्ला प्रशासन कार्यालयमा उपस्थित भएको सहायक प्रमुख जिल्ला अधिकारीको भनाइ थियो।
हिजोदेखिबाट हामीले नेपाल सरकारले जुन निर्णय गरे अनुसार चाहिँ हिजोबाट तीनटा सेवाहरू प्रदान गर्ने क्रममा यहाँ बिहान 6 बजीदेखि 12 बजीसम्म र 12 बजीदेखि 6 बजीसम्मको अथवा बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म हामीले ड्युटीमा कार्यरत रहिरहेका छौँ। र आज पनि हाम्रा कर्मचारीहरू समयमा एक दुईजना बाहेक अरू कर्मचारीहरू चाहिँ समयमा आइपुगेका छन्। सरकारको निर्णय गरिसकेपछि त्यसलाई कार्यान्वयनमा कर्मचारीले लैजानु पर्दछ। निजामती सेवा नै आखिर सरकारले गरेका निर्णयहरू कार्यान्वयनमा लैजाने एउटा दरिलो संयन्त्र हो।
केही समयको पर्खाइपछि बिहान करिब 6:45 बजे जिल्ला प्रशासन कार्यालयमा सेवाग्राही आउन थालेका थिए। राहदानी र नागरिकता सम्बन्धी काम मात्रै हुने भएकाले सेवाग्राही पनि सोही कामका लागि उपस्थित भएका थिए। अन्य समयमा भीडभाड हुने भएकाले कम्तीमा 1 घण्टा लाग्ने काम बुधबार बिहान भने करिब आधा घण्टा अगाडि नै सकिएकोमा उनीहरू खुसी थिए।
आज बिहानै के काम थियो तपाईँको चाहिँ?
मेरो यो नागरिकता लिनु थियो, त्यही नागरिकताको लागि सकियो।
काम सकियो? कति मिनटमा सकियो काम?
यो करिब करिब 10 मिनट जस्तो होला।
कार्यालय नम्बर 2 मालपोत कार्यालय दिल्ली बजार, समय बिहान 7 बजे। बिहानको 7 बजे मालपोत कार्यालय दिल्ली बजार पुग्दा यहाँ पनि कर्मचारीहरूको चहल पहल देखिएको थियो। यहाँ करिब 15 जना कर्मचारी बिहानै उपस्थित भएका थिए। मालपोतको रजिस्ट्रेसन पास लगायतका कामहरू अत्यावश्यक सेवा भएको भन्दै सरकारले मालपोत कार्यालयहरू बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म सेवा सुचारू गरेपछि उनीहरू सेवा दिनका लागि उपस्थित भएका हुन्। सरकारले 12 घण्टे सेवा घोषणा गरे लगत्तै मालपोतका केही कर्मचारीहरू बिहानमा उपस्थित भएका हुन्। यहाँ पनि सेवाग्राही नआएपछि कर्मचारीहरू बिहानै हिटर तापेर बसिरहेका भेटिए र केही कर्मचारीहरू अघिल्लो दिन थातिरहेका कामहरू सिद्ध्याउँदै थिए। सरकारले निर्णय गरेपछि कार्यालयमा उपस्थित भएका मालपोत अधिकृत भन्छन्,
6 बजे हामी आउँछौँ, 6 बजे सबै आउँछौँ र हामीले चाहिँ के छ भने एउटा चाहिँ कार्यदल कार्य समूह जस्तो बनाएको छ। हिजो चाहिँ हाम्रो प्रमुखज्यूले पनि यहाँ ब्रिफिङ गर्नुभएको थियो। त्यसमा चाहिँ कस्तो छ भने हाम्रो यहाँ रजिस्ट्रेसनमा चाहिँ जुन अहिले रजिस्ट्रेसन सिफ्टको हिसाबमा जुन रजिस्ट्रेसन लागू गरिएको छ त्यसमा चाहिँ बिहानको सिफ्टमा हामीले 6 बजेदेखिको चाहिँ सिफ्टमा चाहिँ 4वटा रजिस्ट्रेसनलाई एउटा रजिस्ट्रेसन एक दिनमा एउटा रजिस्ट्रेसनले चारैवटा रजिस्ट्रेसन त्यो समयमा चाहिँ काम गर्छ।
दुई सिफ्टमा काम हुने भएपछि मालपोत कार्यालय दिल्ली बजारमा बिहानी सत्रमा थोरै मात्र कर्मचारी उपस्थित छन्। अन्य अधिकांश सेवाहरू दिवा सत्रमा मात्रै हुने भएकाले धेरै कर्मचारी भने बिहान 10 बजे मात्रै उपस्थित हुने गरेका छन्। आफूहरू बिहान 6 बजे नै उपस्थित हुने गरेको भन्दै सेवाग्राहीमा पनि थप प्रचार प्रसार हुनुपर्ने उनीहरूको भनाइ छ। बिहान 7 बजेर 10 मिनट जाँदा दिल्ली बजार स्थित मालपोत कार्यालयमा सेवाग्राहीको चहल पहल सुरु भएको थियो। आफू काठमाडौँ बाहिर भएकाले र जग्गा पास गर्नुपर्ने भएको भन्दै बिहानी सेवा सहज बनेको सेवाग्राहीको भनाइ छ।
यो चाहिँ धेरै राम्रो गरेको जस्तो लाग्छ मलाई, किनभने अब मान्छे धेरै व्यस्त छन्, बिजी छन्, त्यसमा चाहिँ अब बिहानको काम चाहिँ भइसकेपछि हैन दिउँसो उसले अफिस जान यताउता गर्न आफ्नो काम गर्न पाउँछ। बिहानै यो काम हुनु चाहिँ राम्रो हो।
कार्यालय नम्बर 3 राहदानी विभाग केशर महल, समय बिहान 7:30 बजे। राहदानी विभाग केशर महलमा पनि कर्मचारीहरूको चहल पहल थियो। हुन त राहदानी विभागका लागि यो कुनै नौलो दृश्य थिएन, तर पनि एका बिहानै काम सुरु भएको थियो। सेवाग्राहीको भिड पनि यहाँ अन्य कार्यालयमा भन्दा बढी देखिन्थ्यो। तर सरकारले अत्यावश्यक सेवा अन्तर्गत राहदानी विभागलाई पनि राखेपछि यहाँ बिहानैबाट कर्मचारीहरू उपस्थित भएका थिए र राजस्व बापतको बैंक दाखिला गर्न 8 बजे कुर्नुपर्ने अवस्थामा अहिले 7 बजेबाटै काम सुरु गरिएको बैंकका कर्मचारी बताउँछन्।
ब्याङ्कको सर्भिस के छ? सरकारले बिहान 6 देखि बेलुका 6 सर्भिस त सुरु गर्यो, ब्याङ्कको सर्भिस चाहिँ के छ तपाईँहरूको?
हाम्रो यहाँ चाहिँ बिहान 7 बजीदेखि बेलुका 6 बजी।
हजुर।
अहिले चाहिँ बिहान 7 टु 6।
बिहानैबाट सबै काम सुरु भएपछि राहदानी बनाउनका लागि अब पहिले जस्तो घडी हेरेर बस्नुपर्ने बाध्यता हटेको छ। यद्यपि चाप धेरै भएकाले काम तुरुन्तै भने हुन सकेको छैन। कार्यालय नम्बर 4 नेपाल विद्युत प्राधिकरण, समय बिहान 8 बजे। यो नेपाल विद्युत प्राधिकरणको घण्टाघर स्थित केन्द्रीय कार्यालय हो।
बिहान 10 बजेदेखि यो स्थानमा अत्यन्तै भीडभाड हुन्छ। त्यसैले यसलाई कम गर्न भन्दै सरकारले विद्युत महसुल तिर्ने कामलाई अत्यावश्यक सेवामा राखेको छ र यो संस्थामा पनि 12 घण्टे सेवा सुरु भएको छ। तर हेर्नुहोस्, घण्टाघर स्थित विद्युत काउन्टरको महसुलमा बिहान 8 बजेको दृश्य यस्तो थियो। अन्य कार्यालयहरूमा जस्तो यहाँ कर्मचारीको उपस्थिति थिएन। सरकारले पुस 1 गते यसलाई पनि बिहान 6 बजे खोल्ने घोषणा गरेको थियो, तर पुस 1 गते यो कार्यालय बिहान 6 बजे खुलेन र पुस 2 गतेको हविगत पनि उस्तै थियो। प्राधिकरणको विनियमावलीमा कार्यालय बिहान 9 बजेबाट मात्रै खुल्ने भन्ने उल्लेख भएकाले कर्मचारीहरू सेवाग्राहीलाई सेवा दिनबाट भागिरहेका छन् र काउन्टर बन्द थियो।
यति बेला बिहानको ठिक 8 बजेको छ र यो नेपाल विद्युत प्राधिकरणको महसुल काउन्टर अगाडिको दृश्य हो, जहाँ कोही कर्मचारी छैनन्, जबकि सरकारले बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म अत्यावश्यक सेवा दिने भनेको थियो र विद्युत प्राधिकरण अन्तर्गत महसुल काउन्टर 12 घन्टा खुल्ने भनेको थियो। तर दृश्य हामीले देखेका छौँ, यहाँका सबै झ्यालहरू, महसुल काउन्टरका सबै झ्याल बन्द छन् र यहाँ कोही कर्मचारी उपस्थित भएका छैनन्।
महसुल काउन्टरका कर्मचारीहरू आएका थिएनन्, तर नो लाइटका कर्मचारी भने 24 घण्टा उपस्थित हुन्छन्, जो प्राधिकरणको नियम बमोजिम सञ्चालित छ। पुस 1 गते नै नखोलिएको भए पनि पुस 2 गते बितिसक्दा समेत सरकारको निर्णय कार्यान्वयन गर्नका लागि विद्युत प्राधिकरणले आनाकानी गरिरहेको देखिएको छ र काउन्टर बिहान 6 बजेबाट खुल्न सकेको छैन। कार्यालय नम्बर 5, एनएमबी बैंक, बबर महल। समय बिहान 8:30 बजे। बबर महल स्थित एनएमबी बैंकको कार्यालयमा बिहान 6 बजेबाटै कर्मचारीहरू उपस्थित थिए। यो बैंकले जिल्ला प्रशासन कार्यालय काठमाडौँको राजस्व बुझ्ने गर्दछ। राहदानी लगायतका अन्य कामका लागि बुझाउनु पर्ने राजस्व यही बैंकमा दाखिला गरेर भौसर जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बुझाउनु पर्ने नियम छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बिहान 6 बजेबाट सेवा सुरु गरेपछि उसैको अनुरोधमा बैंकले पनि बिहान 6 बजेबाटै यो काउन्टर सुरु गरेको छ। बुधबार बिहान 8:45 बजेसम्म यो बैंकमा करिब 10 जनाले राजस्व बुझाएका थिए।
प्रशासनको सहमतिमा चाहिँ बिहान 6 बजीदेखि हो काउन्टर स्टार्ट हुने चाहिँ होइन।
हजुर
म त बिहानै आएर 5:45 बजीदेखि नै आएर स्ट्यान्डअपमा हुन्छु होइन।
हजुर
अनि 6 बजीदेखि काउन्टर ओपन हुन्छ हाम्रो यो काउन्टर होइन।
हजुर।
अनि 6 बजीदेखि आयो भने हाम्रो रेगुलर जान्छ।
हिजो कतिजना आएको थियो, आज कतिजना आयो यति बेलासम्म? अहिले बिहानको सिफ्टमा?
अहिले बिहान मर्निङ काउन्टरमा बिहान तपाईँलाई हिजो तपाईँलाई 15 जना जस्तो आएको थियो बिहान होइन।
हजुर हजुर। आज?
15देखि 20सम्म जना जति आएको थियो। आज तपाईँलाई 5 to 10 जति छ।
सरकारले पुस 1 गतेबाट बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म 12 घण्टे सेवा सुरु गरेपछि एनएमबी बैंकले समेत यसलाई सहयोग गरेको छ। त्यस्तै भन्सार एजेन्टहरूले भन्सारमा, कर एजेन्टहरूले कर कार्यालय तथा अन्य कार्यालयहरूमा पनि यसरी सेवा सुरु गर्नका लागि उनीहरूले सहयोग गर्नुपर्ने अवस्था छ। पुस 1 गतेबाट सुरु भएको यसको अनुगमनका लागि हामी पुस 2 गते बिहान 6 बजेदेखि 9 बजेसम्म काठमाडौँका केही अत्यावश्यक सेवा दिने संस्थाहरूमा पुगेका थियौं। सरकारले 12 घण्टे सेवा सुरु गरे लगत्तै केही कार्यालयहरू बिहानै खुलेका छन् भने केही कार्यालयहरूले यो नियम उल्लङ्घन गरिरहेका छन्। त्यसैले यस्तो नियम उल्लङ्घन गर्ने कार्यालयहरूलाई कानुनी दायरामा ल्याइनुपर्छ र विद्युत प्राधिकरणलाई समेत बिहानै 6 बजेबाट खुलाउन जरुरी छ।
राणाकालीन तालिका तोड्दै नेपालको सरकारले बिहान 6 बजेबाटै केही सरकारी कार्यालय सञ्चालनमा ल्याएको त छ, तर दुई चरणको तालिका बनाएर जनतालाई 12 घण्टा सेवा दिन सुरु गरेको सरकारले यो व्यवस्थालाई दीर्घकालीन र प्रभावकारी रूपमा लागू गर्न सक्नेमा केही प्राविधिक तथा व्यवहारिक अप्ठ्याराहरू देखिएका छन्, जस्तो आवागमनको समस्या, कार्यालयगत खर्च व्यवस्थापन र कर्मचारी अभावका अप्ठ्याराहरू जटिल हुने देखिएको छ। यसका साथै सरकारको यो नयाँ व्यवस्थाको सदुपयोग गर्ने नागरिकमा पनि जानकारी पुग्न जरुरी देखिएको छ। हामी यसबारेको बाँकी सन्दर्भसहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकहरू, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। पावर न्युजमा आज हामी नेपाल सरकारले केही सरकारी कार्यालयहरूमा लागू गरेको नयाँ व्यवस्था बिहान 6 बजेदेखि नै सरकारी कार्यालय खुल्नेमा केन्द्रित छौँ र यसै विषयको फलोअप गरिरहेका छौँ।
प्रभावकारी सेवा प्रवाहका लागि सरकारले बिहानै कार्यालय खोलेर सेवाग्राहीलाई जुन प्रकारको आकर्षण र कर्मचारीलाई दायित्वबोध गराउन खोजेको छ, के यसले जनतामा अनुभूति हुने प्रकारको सन्देश र व्यवहारिक परिवर्तन दिइरहन सक्ला? यसबारेको यो रिपोर्ट हेर्नुहोस्।
पुस 1 गतेबाट सरकारले 12 घण्टे सरकारी सेवा दिन थालेको छ। 5 विकास क्षेत्रका 5 जिल्लाहरू मार्फत यी सेवाहरू प्रदान सुरु भए पनि अब यो सेवा दिगो रहला वा नरहला यति बेला प्रश्न चिन्ह खडा भएको छ। प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन समितिका संयोजक तथा पूर्व सचिव कृष्णहरि बास्कोटाले दिएको प्रतिवेदन झैं अत्यावश्यक सेवा दिन कार्यालयहरू झिसमिसेमै खुल्न थालेका छन्। बिहानै सरकारी कार्यालयहरू खुल्न थालेपछि दिनको समयमा नोकरी गर्नेहरूलाई पनि सहजता भएको छ, जसको सेवाग्राहीले खुलेरै प्रशंसा गरेका छन्।
व्यवहारमा चाहिँ के हुन्छ थाहा छैन पछि, तर अहिलेलाई चाहिँ एकदम धेरै नै सुविधा होला। म त 6 बजे आउनु लाग्यो, किनभने अब चाँडै चाहिँ उठ्ने बानीहरूलाई चाहिँ काम चाहिँ यस्तो चाहिँ भिडभाडमा चाहिँ आउनुभन्दा बिहान सबेरै चाहिँ के आउला र भन्ने चाहिँ हुनु पनि अब ग्राहकहरू त त्यति साह्रो आएको छैन, तर धेरै राम्रो सुविधा होला भन्ने चाहिँ आशा गर्छु।
पहिला चाहिँ आउँदाखेरि लाइन बस्नु पर्थ्यो, एकदमै लामो लाइन थियो। अहिले चाहिँ लाइन छैन अनि आनन्दले भयो सबै काम।
यो समयभित्र जस्तो हामी 10 बजे आउँथ्यौँ भनेदेखि अब अहिले आधा घन्टा 15-20 मिनटमा काम सकिन्छ भनेदेखि त धेरै फाइदा नि। अब यो अरू बच्चा टाइममा त अरू अन्य काम गर्न सक्छौँ हामी मजाले नै। राम्रो हो नि, धेरै राम्रो।
यो चाहिँ सधैँ यसरी नै जाओस्, किनभने अब यसरी गएपछि तपाईँ हामी जस्तो जनतालाई चाहिँ सुविधा हुन्छ होइन। यो चाहिँ यसरी नै जाओस् भन्ने म चाहिँ चाहन्छु।
कतिपय सेवाग्राहीले 12 घण्टे सरकारी सेवालाई निरन्तरता नदिने पो हो कि भन्ने आशंका व्यक्त गर्न थालेका छन् र उनीहरू यसलाई प्रभावकारी बनाउनु पर्ने सुझाव दिइरहेका छन्।
कुर्चीमा आफ्नो नाम लेखेछ भने त आउनै पऱ्यो नि, होइन? तलब न त पाक्दैन होला।
यो कन्टिन्युटी भएमा चाहिँ त चाहिँ मान्छेहरूलाई चाहिँ धेरै नै सुविधा होला जस्तो चाहिँ आशा गर्छु। तर होला नहोला भन्ने चिज चाहिँ हामीहरूको नेपालको कन्टेक्समा के होला, अब 50-50 आशा गर्छु।
दिनुपर्ने हो, अब दिन्छ कि दिँदैन हेर्नुपर्छ।
सरकारले निर्णय गरेर कार्यान्वयनमा ल्याए पनि कर्मचारीहरू भने पूर्ण रूपमा सन्तुष्ट हुन सकेका छैनन्। जागिर खाएपछि अराएको गर्नै पर्यो भन्ने कर्मचारीहरू कार्यालयमा उपस्थित त भएका छन्, तर उनीहरू भित्रैबाट दत्तचित्त भएर काममा लागिरहेका छैनन्। सवारी साधनको सुविधा नहुँदा अप्ठ्यारोमा परेको भन्दै केहीले यो सेवालाई प्रभावकारी बनाउनका लागि कर्मचारीहरूलाई सेवा सुविधा थप्नुपर्ने बताइरहेका छन्।
जुन रूपमा तोकिएको छ 6 बजे, त्यो फ्लेक्सिबल टाइम होइन कि भन्ने हामीलाई लागिरहेको छ।
7 घन्टाको हिसाबले त बस भन्छ भने त सरकारले भन्छ भने त बस्नै पर्छ। कठिनाइका कुरा त अब जाडोमा जाडै हुन्छ।
त्यति मात्र होइन, राहदानी लगायतका स्थानमा काम गर्ने कर्मचारीले थप सेवा सुविधा पाउनुपर्ने माग गरेका छन् र सेवा र सुविधा थप नभएमा काम गर्न अप्ठ्यारो हुने उनीहरूको भनाइ छ।
कर्मचारीलाई मोटिभेसन गर्नको लागि ती सुविधाहरू चाहिँ नि दिनुपर्दछ।
असुविधाका कुराहरू छन्, बिहानै चाहिँ कार्यालय नखुल्ने, चिसो छ, यस विषयमा चाहिँ नेपाल सरकारले निर्णय गर्छ र कर्मचारीलाई मोटिभेसन गर्ने कुरामा पनि थप निर्णयहरू गर्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
र सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित पनि यो कामलाई निरन्तरता दिँदै अझै बढी कार्यालयहरू मार्फत 12 घण्टे सेवा प्रदान गर्न सरकार दत्तचित्त भएर लागि परेको बताउँछन्।
बिहानै आउनु पर्यो, त्यसकारण मलाई भात खाने खर्च चाहियो, खाजा खाने खर्च चाहियो, मलाई अलग गाडी चाहियो भन्ने हो भने यो मान्यता बेठिक हो।
खाजा खाने खर्च चाहियो,
बेठिक हो। अत्यावश्यक कुराहरू पुरा गरिन्छ, पहिला कर्म गर्नु पर्यो, त्यसपछि फल दिइन्छ। विराटनगरमा मेरो घर छ, म मन्त्रालय आउनको निम्ति सधैँलाई मलाई हेलिकप्टर चाहियो भने सरकारले व्यवस्थापन गर्न सक्छ? सक्दैन। त्यस कारणले गर्दाखेरि अत्यावश्यक कुरा गर्छ, फरमाइसमा चाहिँ सरकार जाँदैन।
अनि राजस्व
कुनै पनि व्यक्ति किन नहुन् राष्ट्रसेवक हुँदैन। राष्ट्रसेवकले सरकारको निर्णय पालना गर्नै पर्छ, अटेरी गर्नु हुँदैन। यदि पालना गर्दैन भने कारबाही भोग्न तयार हुनु।
अहिले प्रशासनिक क्षेत्रमा सुधार गर्ने भन्दै सरकारले 12 घण्टे सेवा सुरुवात गरेको छ। यसको निरन्तरता र प्रभावकारीमा शंका गर्ने ठाउँहरू प्रशस्त छन्। 12 घण्टा सेवा सुरु गर्दैमा सबैतिर सहजता हुन्छ भन्ने छैन। त्यसैले सरकारले 12 घण्टे सेवालाई अझै प्रभावकारी बनाउन जरुरी छ।
तर कर्मचारी प्रशासनमा रहेको घुसखोरीलाई जबसम्म प्रवृत्तिगत रूपमा सुधार गरिँदैन तबसम्म यी संस्थाहरूले दिने सेवा प्रभावकारी हुन सक्दैन। त्यसैले सरकारले कर्मचारीको व्यवहारलाई नागरिक मैत्री बनाउनका लागि छुट्टै प्याकेजको व्यवस्था गरिनुपर्छ र 12 घण्टे सेवालाई प्रभावकारी बनाउनका लागि निरन्तर अनुगमनको खाँचो छ।
हो, सरकारी सेवा प्रवाह छिटो मात्रै भएर हुँदैन, प्रभावकारी हुन जरुरी छ र कर्मचारीका आचरण पनि सेवक हुँ भन्ने अनुभूतिका साथ हुनुपर्छ, न कि हाकिम। टेबुल मुन्तिरको लेनदेनले छिटो काम हुनु वा बिहान बिहानै कार्यालय खोलेर चिया खर्च दिए बापत छरितो सेवा पाउनु प्रशासन सुधारको गुन्जायस हुँदै होइन। यसैले सरकारले तत्कालै कर्मचारीका आचरण, शैली, प्रवृत्ति पनि बदल्दै छिटो र प्रभावकारी सेवा दिनेतर्फ प्रयास थालोस् र कर्मचारीलाई जनताको सेवकका रूपमा काम गर्न भन्न सकोस् र यस्तो होस्। नत्र एक दुई दिन बिहान बिहानै कार्यालय खुलेका कारण र यसै अर्थमा मात्रै परिवर्तन हुन्छ भन्ने सोच्नु गलत हुन सक्छ र कार्यालय बिस्तारै बिस्तारै उही 10 बजेबाट अल्याङ टल्याङको ड्युटी हुन सक्छ अनि परिवर्तनको कुनै गुन्जायसै नहुन सक्छ। देखेको तथ्य बोलेको हो। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।